हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। आज चाहिँ म यहाँ हेर्नु है, फर्सीको पत्ता चाहिँ हिजो चाहिँ मैले यस्तो सब्जी बजारबाट किनेर ल्याएको यस्तो थिएन, आज लिएर आउँदा चाहिँ यस्तो हेर्नु पाके पाके जस्तो चाहिँ भएछ। अन्त कोही बात छैन, यसलाई यसको पनि फेरि केही गर्नुपर्छ भनेर यसो सोचेको त यसको लागि चाहिँ म अचार बनाउँछु आज भनेर। अनि यसलाई चाहिँ अचार बनाउनु लागि पहिले धोइधाइ पारेर यहाँ पानीमा भिजाएँ मैले। अन्त यहाँ लसुन अदुवा खोर्सानी लगाएर परपुर परपुर पारेर भुटभाट पारेँ। र टमाटर पनि आधी लगाएर चाहिँ पिरो पारेर चाहिँ अमिलो अमिलो पिरो पिरो बनाएर चाहिँ मजाले भुटेर चाहिँ अब चाहिँ यसलाई गाइस सिलौटामा ल्याएर चाहिँ सिलौटो पनि मैले धोइधाइ पारेँ। अन्त म सर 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 पिस्छु, अब पिस्छु भनेर चाहिँ यहाँ नै सिलौटामा हालेँ, तत्तरै छ है। अनि निम्बु पनि काटेर राखेँ, अलिकति निम्बु निचर्छु भनेर। यहाँ अब यसरी चाहिँ सही सही सबै चिज मिक्सीमा पिसेको मिठो हुँदैन नि, फेरि कतिवटा सिलौटामा पनि पिस्नुपर्छ। त्यही भएर म चाहिँ सिलौटो पनि ल्याएर राखेको छु। अब कहिले कहिले काम लाग्छ भनेर यसरी सानो सानो चिज चाहिँ पिसेर खाँदा मिठो हुन्छ होइन। चटनीहरू भयो, पुदिनाको चटनीहरू यस्तो चाहिँ एकदमै मिठो हुन्छ नि सिलौटामा पिस्न। तपाईँहरू पनि सिलौटोमा पिसेर खानुभएको छ भने टेस्ट गरी हेर्नु कस्तो हुँदो रहेछ, मिठो हुन्छ कि हुँदैन। अनि मलाई चाहिँ कमेन्ट गर्नु है कस्तो हुँदो रहेछ भनेर। यहाँनिर यसरी सही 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 पिस्नुपर्छ नि, हामी त सानैदेखि पिसेको हो, पिस्यौँ हामीले त सानो सानोमा। अहिले चाहिँ मिक्सी छ, तर म मिक्सीमा चाहिँ जे त्यही अचार, टमाटरको अचार सचार चाहिँ म मिक्सीमा कहिले पनि पिस्दिनँ है। मजाले पिस्नुपर्छ, मजाले फ्राई भएपछि चाहिँ पिसिन्छ। पानी चाहिँ जति छ नि त्यसको पानी सबै सुकाउनुपर्छ, अनि चाहिँ पिस्नुपर्छ। अनि चाहिँ के अरे पिस्नुपर्छ अरे, अनि चाहिँ ल्याएर पिस्नुपर्छ नि, मिक्सीमा होइन सिलौटोमा। सिलौटामा चाहिँ स्वाइँ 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 पारेर पिस्नु पऱ्यो। हातलाई पनि एकदमै दह्रो पारेर पिस्नुपर्छ साथीहरू। यहाँ हेर्नु कस्तो मलाई मसिनो हुँदैछ। म त बेसी भाग चटनीहरू साथीहरू साँच्चै मैले साँच्चै भनेको हुनु चाहिँ म चाहिँ बेसी भाग चटनीहरू म मिक्सीमा पिस्दिनँ त। म त खालि मसलाहरू अब हातले जब उयो गर्न सक्दैन भनेपछि मात्रै म मसलाहरू यसरी पिस्छु, नभए चाहिँ म पिस्दिनँ है साथीहरू। यसरी पिसेको चाहिँ चटनीहरू जे पनि होस् एकदमै मिठो हुन्छ।